अलिकति 1 2 3 4, एकदम सिम्पल तरिकाले हेर्नु पनि पर्यो। 1 2 3, एउटै तालमा हुनुपर्छ नि। एकैचोटि।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ साझा सोमा। साथमा छु म विराज तामाङ। आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी मलेसियाको एउटा राजधानी जोरबारू स्थित तामाङ टेक्नोलोजी भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ आज तपाईँहरू माझमा एउटा सुटिङ रिपोर्ट लिएर म उपस्थित भएको छु। यो सुटिङ रिपोर्ट एकदमै बिल्कुल रूपमा फरक रहेको छ। फरक यो अर्थमा कि हामी प्रवासमा भए पनि एउटा नेपाली राष्ट्रियतासँग सम्बन्धित एउटा गीतको सुटिङलाई चाहिँ तपाईँहरू माझमा एउटा सुटिङ रिपोर्ट देखाउँदैछौँ। र विशेष गरी लोकप्रिय गायक जगदीश हमालको आवाजमा रहेको एउटा गीतलाई यहाँ सुटिङ भएको दृश्यहरू तपाईँहरू हामी देखाउँदै आइरहेको छौँ। र यो सुटिङ कस्तो बनिरहेको छ त, खासमा नेपाली राष्ट्रियसँग सम्बन्धित, नेपाली झन्डासँग सम्बन्धित, त्यसै गरी नेपाली राष्ट्रिय फुल लालीगुराँससँग सम्बन्धित रहेर एउटा राष्ट्रिय पहिचान नेपालको एउटा मलेसियाको ठाउँमा देखाउन खोजिएको छ।
गुराँसको रातो रङ, रगतकै रातो रङ, सागरको निलो रङ, आकाशको निलै रङ, घाम किरणको सेतो रङ, स्वच्छताको सेतै रङ।
मलेसियाको डाँडाहरूमा नेपाली झन्डाहरू यतिखेर फरफराइरहेको छ। यो सुटिङ वास्तवमा कस्तो बनिरहेको छ? नमस्कार, स्वागत छ तपाईँलाई साझा सोमा। म विराज तामाङ। आदरणीय दर्शकवृन्द, तपाईँहरू माझमा यतिखेर भने म एउटा सुटिङ रिपोर्ट लिएर आएको छु। यो सुटिङ रिपोर्ट एकदमै बिल्कुल फरक रूपमा रहेको छ र यो सुटिङ रिपोर्ट तपाईँलाई म यतिखेर मलेसियाबाट देखाउँदैछु। र यो सुटिङ रिपोर्ट चाहिँ यतिखेर हामीले एउटा नेपाली राष्ट्रिय झन्डासँग सम्बन्धित रहेर एउटा तपाईँहरूलाई एउटा सुटिङ रिपोर्ट तपाईँहरू माझमा मैले प्रस्तुत गरिरहेको छु। र यो सुटिङ युनिटसँग म केही कुराकानी गर्न यतिखेर गइरहेको छु। मसँग यतिखेर क्यामेरा पर्सन साथै डाइरेक्टर हुनुहुन्छ प्रकाश वाइबो, उहाँसँग केही कुराकानी, साथै एक्टर हुनुहुन्छ दिनेश सिंह, उहाँसँग केही कुराकानी गर्नेछु। सबभन्दा पहिले म उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। र यसै गरी साझा सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई सम्पूर्णलाई पनि नमस्ते।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद सम्पूर्णलाई।
अलिकति यो सुटिङ कस्तो भइरहेछ, के भइरहेछ बताइदिनुहोस् न।
सुटिङ तपाईँको एकदम राम्रोसँग समापन हुन थालेको छ आज। सुटिङ तपाईँको एकदम प्रवासमा पनि एकदम रमणीय ठाउँहरूमा चाहिँ हामीले सुटिङ गरेको छ। र यसै गरी विगत केही दिन अगाडिबाटै हामी सुटिङ गरेका थियौँ, समयको बावजुद केही दिन रोकेर चाहिँ आज चाहिँ हाम्रो यसै भिडियो समापन हुँदैछ।
हजुर, यो गीतमा चाहिँ यो सुटिङमा चाहिँ धेरै कुराहरू उठाउन खोजेको छ। नेपाली राष्ट्रिय झन्डादेखि लिएर नेपाली एउटा राष्ट्रिय फुल लालीगुराँसको हरेक कुराहरू उठाउन खोजिरहेछ। अलिकति हाम्रो अडियन्सहरूलाई पनि के एउटा म्यासेजहरू हुनसक्छ, तपाईँको एउटा गीतले बोल्न खोजेको कुराहरू छ, यो बारेमा अलिकति क्लियरिफाई गरिदिनुहोस् न।
एकदम एकदम पक्कै पनि हो। यसमा चाहिँ एउटा रचनाकार हाम्रो आदरणीय सर टेक तामाङले गर्नुभएको छ भने, र यसै गरी एकदम चर्चित सङ्गीतकार तथा एरेन्जर हाम्रो बुद्ध स्याङ्बो सरले गर्नुभएको छ भने एकदम दर्शकमाझ लोकप्रिय गायक हाम्रो जगदीश हमालको चाहिँ भोकल रहेको छ। यसै गरी पक्कै पनि एउटा चर्चित व्यक्तित्वहरूबाट चाहिँ निर्माण गर्नुभएको यसै भिडियो, यसै गीत पक्कै पनि दर्शकमाझले एकदम रुचाउनु नै हुनेछ। र यसै गरी एउटा देशभक्ति टाइपको एउटा राष्ट्रिय झन्डाको विषयमा चाहिँ बनाएको गीत भएको कारणले पक्कै पनि एकदम म्यासेज जाने खालको र एकदम दर्शकले मन पराउने खालको चाहिँ भिडियो पनि बन्नेछ र गीत पनि एकदम राम्रो छ।
हजुर, यसरी म उहाँसँग जोड्न चाहन्छु। उहाँ चाहिँ यो सुटिङको यो भिडियोको एउटा एक्टर पनि हुनुहुन्छ। उहाँसँग म केही कुरा सोध्न चाहन्छु। तपाईँ यतिखेर जुन एउटा ढाका टोपी अनि त्यसै गरी हातमा राष्ट्रिय झन्डा बोकेर दौरा सुरुवालमा यो उभिरहँदा यो राष्ट्रियतापन अलिकति कस्तो लागिरहेछ, अलिकति गौरवान्वित एउटा बताइदिनुहोस् न फेरि।
एकदमै गर्व लाग्छ यसरी प्रवासमा रहेर पनि आफ्नो वेशभूषा, राष्ट्रिय पोसाक दौरा सुरुवाल र यसरी ध्वजा बाघ, राष्ट्रिय ध्वजा बाघ यो नेपाली झन्डा बोकेर यसरी उभिन पाउँदा आफूलाई धेरै गर्व महसुस हुन्छ।
यो चाहिँ आज सुटिङको लागि मात्र कि बेला बखत तपाईँ लगाइरहनुहुन्छ?
यो सुटिङको बेलामा, आज सुटिङको बेलामा भएर पनि हो, कुनै कुनै बेला लगाइन्छ पनि प्रवासमा हुँदाखेरि।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ आज जुन सुटिङ भइरहेको छ? अलिकति सुटिङ हुन बाँकी नै छ, फाइनल कम्प्लिट लगभग भइसकेको छैन, कति एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु। यसरी प्रवासमा रहेर पनि अलिकति देशभक्ति गीत, अलिकति राष्ट्रिय गीतलाई हामीले प्राथमिकता साथ अलिकति प्रवासमै रहेर पनि यसरी भिडियो निर्माण गर्न पाउँदा एकदमै गर्व महसुस हुन्छ।
तपाईँको रोल पनि अलिकति बताइदिनु होला नि, यो सुटिङमा जुन तपाईँले एउटा रोल निर्वाह गरिरहनु भएको छ यसको बारेमा अलिक खुलाइदिनु होला नि।
यसमा चाहिँ हाम्रो धेरैजना हुनुहुन्छ, 30-40जना समथिङ छ। हामी प्रवासमै रहेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै जात जातिको वेशभूषालाई समेट्ने हिसाबले चाहिँ हामीले यो भिडियो निर्माण गर्दैछौँ। त्यसमा मेरो रोल भन्नाले त्यो सबैको सेम सेमै छ, एउटा देशभक्ति गीत भएको कारणले गर्दाखेरि
एउटा संयुक्त रूपमा मिलेर एउटा भिडियो आयोजना गरिदिनुहुन्छ होइन, निर्माण गरिदिनुहुन्छ।
एकदमै संयुक्त रूपमा हामी 30-40जनाको टिममा चाहिँ यो भिडियो निर्माण हुँदैछ। अब सकिनको लागि समथिङ आज लास्ट दिन हो, अब सकिन्छ आज केही समयपछि।
हजुर, अलिकति अगाडि तपाईँले बताउनु हुनुहुन्छ नेपाल प्रवासी तामाङ मञ्च भनेर तपाईँले जुन एउटा कुरा उद्घोष गरिरहनु भएको थियो, यो बारेमा अलिकति खुलासा गरिदिनुहोस्। यो जुन एउटा नेपाल प्रवासी तामाङ युवा मञ्चबाट यो भिडियो बन्दैछ भने यसबारेमा अलिकति खुलासा बनाइदिनुहोस्।
हजुर, यो चाहिँ प्रवासमा एकदम सक्रिय रूपमा अगाडि बढिरहेको संस्था नेपाल प्रवासी तामाङ युवा मञ्चको चाहिँ सक्रियतामा चाहिँ यसै भिडियो हामी निर्माण गरेको छ र त्यसै कारणले प्रवासमा सक्रिय रूपमा अब तामाङहरूको पहिचानको निम्ति चाहिँ एउटा गठन गरेको एउटा संस्था, त्यो संस्थाको सक्रियतामा चाहिँ अब यो भिडियो निर्माणको अब अन्तिम चरणमा पुगेको छ। त्यसै कारणले त्यसमा समयको बावजुद, समय एकदम व्यस्तताको बावजुद पनि सबै टिमबाट चाहिँ सहयोग गर्नुभएको छ र धेरै गीतहरू चाहिँ मैले डिरेक्सन गरिसकेको छ। त्यसमा पनि अझ यो गीत एकदम धेरै राम्रो र यो गीतमा एउटा डिरेक्सन गर्न पाउँदाखेरि म धेरै खुसी, धेरै खुसी लागेको छ। हजुर,
एकदमै अलिकति थप कुरा जोड्न चाहे, जस्तो नेपाल प्रवासी तामाङ युवा मञ्च यो भिडियोमा चाहिँ विभिन्न जात जातिको वेशभूषाहरू पनि हामी देख्ने गर्छौँ। विशेष गरी नेपाल प्रवासी तामाङ युवा मञ्चले निर्माण गरेको भिडियोमा चाहिँ विशेष गरी तामाङ जाति मात्रै रहन्छ या अन्य जातिहरू पनि सहभागी रहन्छ?
तपाईँको जुन नेपाल प्रवासी तामाङ युवा मञ्चको सक्रियतामा चाहिँ हामी यो भिडियोको हामी निर्माण गरेको छ भने यसमा तपाईँको सम्पूर्ण जात जाति भाषा भाषीको व्यक्तित्वहरूले पनि चाहिँ हामीले समावेश गरेर हामीले यो भिडियो निर्माण गरेको छ हामीले।
हजुर, राइट। एकदमै तपाईँको व्यस्तताको बावजुद पनि थोरै समय यहाँ माझमा लिएँ। तपाईँलाई अल the best. यो सुटिङ युनिट जुन एउटा मलेसियामा प्रवासमा भए पनि एउटा म्यासेज दिन तपाईँले चाहनुभएको छ, यहाँको एउटा सफलतालाई शुभकामना व्यक्त गर्दछु। साथै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि हामी प्रवासमा बसेर एउटा समयलाई म्यानेज गरेर चाहिँ हामी सबैजना मिलेर एकदम दुःख गरेर यो भिडियोको निर्माण गरेको छ र प्रवासमा पनि एउटा नेपाली कलाकारिता क्षेत्रलाई एउटा केही टेवा पुग्ने हिसाबले चाहिँ हामीले यो भिडियो निर्माण गरेको छ। पक्कै पनि समयलाई पनि एउटा मिलाएर र एउटा प्रवासको ठाउँमा चाहिँ हरेक किसिमको म्यानेजमेन्ट गर्नेदेखि लिएर तपाईँको हरेक ठाउँमा चाहिँ एउटा जुन स्वीकृति लिनुपर्नेदेखि लिएर सबैले एउटा कष्टकर भोग्दै हामीले निर्माण गरेको छ। पक्कै पनि यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हेरिदिनु होला एकचोटि र प्रवासमा बसेर पनि हामीले निर्माण गरेको यसै भिडियोलाई चाहिँ पक्कै पनि माया गरिदिनु होला र नेपाली कलाकारिता क्षेत्रलाई पनि माया गरिदिनु होला। धन्यवाद।
हजुर, म त्यसरी उहाँ अन्तिममा जोड्न चाहन्छु, हजुर पनि केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब प्रवासमा रहेर पनि यसरी एउटा राष्ट्रिय गीतको निर्माण भएको छ, एउटा भिडियो निर्माण हुँदैछ। यो भिडियोलाई कस्तो बनेको छ, कस्तो छ तपाईँहरू हेरिदिनु होला। यसलाई कति तपाईँहरूले मन पराउनुहुन्छ भने यसरी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सक्दो अब संसारभरि छरेर रहेको नेपालीहरूमा चाहिँ यो गीतलाई पठाइदिनु होला, पुर्याइदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँले आफ्नो एउटा समयको त व्यवस्थाको बावजुद पनि यो समय दिनुभयो। समय र सन्दर्भको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँले पनि हाम्रो एउटा जुन प्रवासमा बसेर एउटा निर्माण गर्न थालेको एउटा भिडियो चाहिँ यहाँले आफ्नो साझा सो टिभीबाट चाहिँ यहाँ एउटा सानो एउटा प्रमोसनको लागि एउटा हामीलाई लिन आउनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।